सो कतारलाई हेरेर हाम्रो नेपालले पनि केही सिकोस् र विकासमा अघि बढोस्।
और सभी भी हम लोग आके घूमने वाले हैं इधर। तो अभी रात हो गया इसलिए थोड़ा अच्छा नहीं दिख रहा है, लेकिन फिर भी अच्छा वैसे ही है।
खालि एक अर्कालाई गाली गर्ने, खालि एक अर्काको खुट्टा तान्ने, को माथि गयो को तल झार्ने भन्ने कुरा मात्रै बेसी हाम्रो नेपालमा चलेको देखिन्छ। र कहिलेकाहीँ म राष्ट्रिय राजनीतिको बारेमा पनि कहिलेकाहीँ आफ्नो धारणा प्रस्तुत गर्ने गर्छु।
ऐसा लग रहा है बहुत बड़ा वीडियो ब्लॉग बना रहा है उधर।
धारणा प्रस्तुत गर्ने क्रममा चाहिँ कसैलाई मैले तुच्छ गरेर बोलेको चाहिँ हुँदिनँ। सो आफ्नै धारणा राख्ने गर्छु। मैले पनि अब सानैदेखि राजनीति माहौलमा हुर्केको भएर, राजनीति परिवारमा हुर्केको भएर सो मैले पनि राजनीतिमा अलिकति इन्ट्रेस्ट राख्ने गरेको हुन्छु र त्यसैलाई डेडिकेट गरेर कहिलेकाहीँ मेरो पोस्ट पनि आउने गर्छन्। सो यहाँहरूले अन्यथा नलिदिनु होला भन्न चाहन्छु। र यहाँ कतारलाई हेरेर नेपालले केही सिकोस् र यो 50 वर्ष पुरानो नेपाल कहाँ छ, 50 वर्ष पछिको कतार चाहिँ कहाँ पुगिसक्यो भन्ने कुरा चाहिँ नेपालले सिक्न जरुरी छ भन्दै चाहिँ मेरो यो एउटा नेतागणहरूलाई सन्देश पनि छ। र त्यसपछि म नेपालका नेतागणहरू पनि यहाँ कतारमा विभिन्न बेला घुम्न आउनुहुन्छ, कतिसँग भेटघाट पनि हुन्छ। सो भेटघाट भएको बेला हामीले कतिलाई कुरा पनि राखेका छौँ। सो तपाईँहरू नेतागणहरूलाई चाहिँ म यहाँबाट के सन्देश दिन चाहन्छु भनेपछि तपाईँहरू पनि कतारलाई हेरेर केही सिक्नुहोस् है, अरू देश छोडिदिनु, तपाईँहरू कतारलाई हेरेर पनि केही सिक्नुहोस् भन्ने कुरा चाहिँ खालि फलानुलाई जेल हाल्ने, फलानुलाई जेल हाल्ने, यो गर्ने ऊ गर्ने त्यो होइन। अहिले यहाँ रविको विषयमा पनि यहाँ धेरै कुराहरू आएको छन्। यहाँ मलाई पनि बोल्न मन त लागिरहेको थियो, तर अरूको विषयमा अब के बोल्नु कसो बोल्नु भनेर मैले चाहिँ खासै त्यो इन्ट्रेस्ट गरेन। नभए त्यो रविलाई चाहिँ थुन्नुपर्ने कुनै आवश्यकता हामी जनताले देख्दैनौँ, अहिलेको युवा पुस्ताले देख्दैन। तपाईँहरूले चाहिँ त्यस्तो काम चाहिँ नगरिदिनु हुन विनम्रतापूर्वक अनुरोध पनि गर्न चाहन्छौँ। तपाईँहरूले चाहिँ त्यस्तो काम गर्यो भने तपाईँहरूलाई घाटा लाग्छ। अहिलेको नयाँ पुस्ताहरू चाहिँ यहाँ आइसकेको छ र तपाईँहरूले चाहिँ एकदमै यस्तो विषयमा चाहिँ ध्यान दिन जरुरी छ भन्दै देख्न सक्नुहुन्छ तपाईँ चाहिँ लुसेल मरिना महलको दृश्य। अहिले चाहिँ 6 बजेको दृश्य गाइज तपाईँहरू। सो यहाँ चाहिँ दिवाली जस्तै, ठ्याक्कै दिवाली जस्तै छ है लाइटिङको डेकोरेसन। तपाईँहरू देख्न सक्नुहुन्छ मेरो पछाडिपट्टि लाइटिङको डेकोरेसन छ। सो म चाहिँ अहिले यता मरिना महलतिर छु। सो यहाँ राति भइसकेको छ समुद्रतिर, तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले चाहिँ यो 6 बजेको दृश्य। सो कालो आइरहेको छ, त्यही पनि म यहाँहरूलाई एकदमै देखाउने कोसिसमा गर्नेछु। र यतातिर आयो भने चाहिँ ठ्याक्कै युरोपकै झल्को मेटाउने खालको दृश्य छ गाइज, किनभने यो यहाँ कतारको एकदमै one of the best city भनेर चिनिन्छ र यहाँ चाहिँ विभिन्न देशबाट मान्छेहरू घुम्न आउनुहुन्छ, यहाँ मजाले घुम्नुहुन्छ। सो तपाईँहरू पनि यहाँ आएपछि यहाँ लुसेल सिटी घुमेर जानु होला भन्न चाहन्छु। यहाँको दृश्य एकदमै रमणीय छ। यो समुद्रको छेउछेउमा टक्क लाएर घुम्न है। अनि यतातिर चाहिँ बस्ने ठाउँ पनि छ। सो तपाईँहरू देख्न सक्नुहुन्छ लाइटिङको डेकोरेसन। यो चाहिँ 6 बजेको दृश्य हो गाइज। तपाईँहरू आएर यहाँ मजाले घुम्न सक्नुहुन्छ। हामीहरू चाहिँ यहाँ आज घुमिरहेका छौँ र यो मेसा चाहिँ तपाईँहरूलाई एउटा भिडियो रेकर्ड गरेर मैले फाइनली भ्लग पनि बनाइहाल्नु पऱ्यो भनेर बनाइरहेको छु। सो एकजना मसँग चाहिँ पछाडि साथी पनि छन्। सो अहिलेको यो 6 बजेको दृश्य गाइज तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ अब हामीहरू चाहिँ अगाडितिर गएपछि अगाडिको दृश्य पनि यहाँहरूलाई फाइनली देखाउने नै छौँ। र आज अलिकति राति भइसकेको छ। सो 4-5 बजेतिर आयो भने त राम्रो देखिन्थ्यो। सो अहिले चाहिँ एकदमै राति भएको कारणले गर्दा अलिकति चाहिँ यहाँ मधुरो देखिन सक्छ। सो यहाँ हेर्नुहोस् त, पानीमा चाहिँ यसरी लाइटिङको डेकोरेसन मिलाइएको छ यहाँनिर। सो मेरो ब्याकग्राउन्डमा चाहिँ समुद्र छ, यता पछाडि चाहिँ बिच। सो यहाँ यतातिर चाहिँ यो बिचको नजरा यहाँहरूले एकदमै देख्न सक्नुहुन्छ। म चाहिँ अहिले फाइनली लुसेल सिटीतिर घुमिरहेको छु, इन्जोय गरिरहेको छु। सो यहाँहरू पनि मजाले यहाँ यदि दोहा कतारमा घुम्दै आउनुहुन्छ भने, यदि दोहा कतार घुम्न आउँदै हुनुहुन्छ भने यो लुसेल सिटी चाहिँ घुमेरै जानु होला। सो किन भनेपछि यहाँ पहिला 2-4 वर्ष अगाडि चाहिँ यो चाहिँ यहाँको सिटी चाहिँ यस्तो बनेको थिएन। सो यो चाहिँ अहिले चाहिँ भर्खरै 1-1.5 वर्ष जति भएछ कम्प्लिट भएको। यो चाहिँ स्पेसली फिफाको लागि टार्गेट गरेर बनाइएको थियो। र फिफा सकिएसँगै यो सिटीको रमझम अझ उस्तै नै छ, रौनक उस्तै नै छ। यहाँ आएर मजाले तपाईँ इन्जोय गरेर, मजाले घुमेर इन्जोय गरेर जान सक्नुहुन्छ गाइज। यहाँ आयो भने तपाईँहरूलाई युरोपको झल्को मेटाउने खालको छ, ठ्याक्कै युरोप छ। सो हामीहरूले कता कता युट्युबतिर हेरिरहेको हुन्थ्यौँ
देखो।
यस्तो दृश्य। सो फाइनली आफै आएर यहाँ यस्तो दृश्य देख्दाखेरि चाहिँ एकदमै खुसी पनि लागिरहेको छ। सो यहाँको यो बिल्डिङ चाहिँ यस्तो, यो बिल्डिङ चाहिँ यहाँको भाइरल बिल्डिङ हो गाइज। यहाँ चाहिँ कतारमा यस्तो बिल्डिङ अर्को ठाउँमा कुनै ठाउँमा पनि छैन। सो एकदमै भाइरल हो। यहाँ श्रमिकदेखि लिएर ठुल्ठुला भिआइपीहरू मान्छेहरू सबै यहाँ आएर फोटो खिच्ने, भिडियो रेकर्ड गर्ने, यहाँ आएर मजाले इन्जोय गरेर जानुहुन्छ। सो यो चाहिँ one of the best place हो है गाइज, यो चाहिँ कतारको। सो यहाँहरूले देख्न सक्नुहुन्छ। म चाहिँ फाइनली आज यता आएर यहाँको दृश्य पनि यहाँहरूलाई देखाउनु पऱ्यो भनेर यता आइपुगेको थिएँ र फाइनली रेकर्ड पनि गरेँ भिडियो। सो अलिकति राति भएको कारणले गर्दा कालो चाहिँ आउन सक्छ, तर कालो आए पनि यहाँको मजा, यहाँको चाहिँ अहिले कतारमा त्यति जाडो पनि छैन, एकदमै शीतलो हावा छ है। मजाले बेलुकातिर घुम्नलाई यति आनन्दित छ। सो अलि पछि त बेसी नै जाडो हुन्छ।
सो अहिले चाहिँ मिडियम छ, ठ्याक्कै मिडियम छ यतातिर। बेलुकातिर, दिउँसोतिर अलिअलि गर्मी हुन्छ। सो बेलुकातिर चाहिँ मिडियम हावापानी छ। त्यसो भएको कारणले गर्दा सो अहिले चाहिँ घुम्नलाई एकदम पर्फेक्ट टाइम हो यो कतारमा। सो घुम्नलाई मजाले तपाईँहरू देख्न सक्नुहुन्छ। म चाहिँ यहाँ फाइनली फेरि यतापट्टिको छेउमा आइपुगेको छु र त्यहाँको दृश्य पनि एकदमै यहाँलाई सो गर्नेछु। दोहा कतारमा हुने मान्छेहरूले त सबैले प्रायः जसो यहाँ आउनु नै हुन्छ, अवश्य नै आउनुहुन्छ। सो नआउने भनेको बेग्लै मान्छे होला नि, सबै आउँछन् यहाँ फ्रेन्ड्स, नआउने होइन। तर कतारभन्दा बाहिर बस्ने मान्छेहरूलाई दोहा कतारमा पनि यस्तो खालको ठाउँ छ है गाइज भनेर चाहिँ फाइनली मैले देखाउनु लागेको हो। सो तपाईँहरू देख्न सक्नुहुन्छ यहाँको दृश्य। अहिले चाहिँ यहाँ धेरैजना यहाँ फोटो सेसन चलिरहेको छ। सो घुमिरहनु भएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँदेखि म उता समुद्रतिर गएर पनि एउटा दृश्य तपाईँहरूलाई फाइनल देखाउने छु। सो तपाईँहरू देख्न सक्नुहुन्छ अहिलेको यो 6 बजेको दृश्य। सो यहाँ चाहिँ यस्तो यो मुनि चाहिँ यस्तो काठहरू हालिएको छ गाइज। यहाँ मुनि चाहिँ समुद्र छ है गाइज, यहाँ मुनि चाहिँ समुद्र छ। You can C guys, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, यो मुनि चाहिँ समुद्र छ। सो म चाहिँ समुद्रतिर अहिले लाइटिङ त छैन, तर त्यही पनि म यहाँलाई देखाउने कोसिस जारी राख्नेछु गाइज। सो म चाहिँ यो बिल्डिङको वरिपरि अहिले एकदमै घुमिरहेको छु। सो तपाईँहरू देख्न सक्नुहुन्छ, वाह कस्तो डर लाग्दो रहेछ, निलो पानी छ है, पुरै निलो कलरको। सो यहाँ देख्न सक्नुहुन्छ, यहाँ पछाडिपट्टि मेरो पुरै समुद्र छ। सो म चाहिँ यहाँ अहिले ठ्याक्कै यस्तोमा उभिरहेको छु, यहाँहरूले देख्न सक्नुहुन्छ। सो यहाँको नजरा यस्तो छ। सो म चाहिँ यहाँबाट फाइनली उभिएर यहाँ चाहिँ एउटा पानीमा यस्तो डेकोरेसन गरिएको छ। सो पानीभित्रै लाइट बलिरहेको छ, त्यो दृश्य पनि यहाँहरूलाई म फाइनली सो गर्ने नै छु। सो आजको भ्लग चाहिँ एकदम रमाइलो भयो। सो तपाईँहरू हेरेर इन्जोय गर्नुहोला। कस्तो लाग्छ के लाग्छ सुझाव सल्लाह दिनुहोला, प्रतिक्रिया दिनुहोला। सो मैले चाहिँ यहाँहरूकै लागि भनेर यति टाढा आएर भिडियो रेकर्ड गरेर भिडियो बनाएको छु। सो एकदमै माया गरिदिनु होला भन्न चाहन्छु। सो हिजोको भिडियोले अलिकति नेगेटिभ पोइन्ट फैलायो कि भन्ने हो, तर त्यस्तो म मान्छे होइन। सो बाहिर जे भने पनि जस्तै दिलको एकदम सफ्ट मान्छे म। सो गाइज तपाईँहरू देख्न सक्नुहुन्छ यो पानीको दृश्य, वाउ यस्तो छ यहाँको दृश्य चाहिँ यस्तो छ है गाइज, तपाईँहरू देख्न सक्नुहुन्छ। सो यहाँभित्र चाहिँ लाइटिङ छ, सो यो लाइटिङ बलिरहेको छ। यहाँनिर म नजिक गएर देखाउने प्रयास गर्नेछु। सो तपाईँहरू देख्न सक्नुहुन्छ गाइज, I love Lusail भनेर त्यहाँनिर लेखिएको छ। र यो पानीको दृश्य अहिले अलिकति अँध्यारो आएको छ, तर म पुरा देखाउने कोसिस गर्नेछु गाइज। सो तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ। सो यतातिर चाहिँ यहाँ I love Lusail भनेर लेखिएको छ। सो यहाँ यतातिर चाहिँ म तपाईँहरूलाई यहाँको दृश्य पनि एकदमै तपाईँहरूलाई सो गर्नेछु। सो तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ I love Lusail भनेर लेखिएको छ। यो चाहिँ लुसेललाई माया गर्ने मान्छेहरूलाई चाहिँ ठ्याक्कै यहाँ I love Lusail भनेर यहाँनिर चाहिँ यसरी लेखिएको छ। सो यस्तो छ। अनि तपाईँहरू देख्न सक्नुहुन्छ यतापट्टि चाहिँ यता यो टावर भयो। सो यतातिर चाहिँ I love Lusail, यतातिर चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ पानीको डेकोरेसन छ है। फाइनली गाइज तपाईँहरू यहाँ आएर मजाले इन्जोय गरेर जान सक्नुहुन्छ।
बहुत लम्बा हो जाएगा।
र आजको भ्लग चाहिँ म यहीँ इन गर्न चाहन्छु र घर गएको भ्लग पनि फाइनली यहाँलाई देखाउने नै छु। यहाँले हेरेर इन्जोय गर्नुहोला, कस्तो लाग्छ के लाग्छ सुझाव सल्लाह दिनुहोला। अघि नै भनिसकेँ, सो बार बार म भन्दिनँ। अब चाहिँ फाइनली हामीहरू चाहिँ हाम्रो एकजना साथी हुनुहुन्छ यता, उहाँ साथीसँग पनि केही कुराकानी गर्नेछु। कस्तो लागिरहेछ आज यता लुसेल सिटी घुम्दाखेरि?
एकदम राम्रो रमाइलो छ यहाँ। यहाँको दृष्टि चाहिँ एकदम राम्रो छ हैन। वाह, यो कतारको दृष्टि यहाँ अहिले धेरै डेभलप गरिसक्यो कतारमा। कति राम्रो छ यहाँ, रमाइलो। यी सबैजना यहाँ आएर एकदम राम्रो, एकदम बेस्ट, नम्बर 1।
कस्तो फिल भइरहेछ अहिले यहाँ दोहा कतारमा यहाँ आएर अहिले यहाँ हेर्दाखेरि यहाँ?
कुनै ठुलो ठुलो देशभन्दा कम छैन यो कतार। अहिले धेरै डेभलप भइसक्यो, डेभलप एकदम राम्रो छ, नम्बर 1 छ अहिले।
हो त्यो खाडी मुलुक भए पनि यहाँको विकास, यहाँको लाइटिङ, यहाँको सिस्टम, यहाँको कानुन है एकदमै खतरा खतरा छ, युनिक युनिक छ।
दोस्तों आप लोग चैनल। Hello guys,
सो तपाईँहरू यहाँको कानुनदेखि लिएर यहाँको system, so हाम्रो नेपाल प्रकृतिको यति भरिपूर्ण देश भएर पनि कहाँ छ भने यहाँको यो कतारको विकासलाई हेर्नुहोस्, यहाँको डेकोरेसनलाई हेर्नुहोस्, यहाँको हरेक कुराहरू एकदमै अगाडि छ।
hello guys, welcome to Makai Pass, welcome to Makai Pass, welcome to Makai, welcome to Makai Paswan YouTube channel, welcome to Makai Pass official YouTube channel.
so लगभग लगभग वर्ल्डको नम्बर 1मै आउँछ जस्तो चाहिँ मलाई लाग्छ केही वर्षपछि।
So guys,
सो तपाईँहरू एकदमै हेरेर भिडियो हेरेर कस्तो लाग्छ के लाग्छ सुझाव सल्लाह दिनुहोला।
आप लोग को मैं दिखा रहा हूँ। सो गाइस कितना अच्छा देख लो।
सो कतारलाई हेरेर हाम्रो नेपालले पनि केही सिकोस् र विकासमा अघि बढोस्।
फाइनली हम लोग आज घूमने आए हैं इधर। अभी रात हो गया है इसलिए थोड़ा अच्छा नहीं दिख रहा है, लेकिन फिर भी अच्छा वैसे ही है।
खालि एक अर्कालाई गाली गर्ने, खालि एक अर्काको खुट्टा तान्ने, को माथि गयो को तल झार्ने भन्ने कुरा मात्रै बेसी हाम्रो नेपालमा चलेको देखिन्छ। र कहिलेकाहीँ म राष्ट्रिय राजनीतिको बारेमा पनि कहिलेकाहीँ आफ्नो धारणा प्रस्तुत गर्ने गर्छु।
अच्छा लग रहा है, बहुत बड़ा ब्लॉक बना रहा है इधर।
धारणा प्रस्तुत गर्ने क्रममा चाहिँ कसैलाई मैले तुच्छ गरेर बोलेको चाहिँ हुँदिनँ। सो आफ्नै धारणा राख्ने गर्छु। मैले पनि अब सानैदेखि राजनीति माहौलमा हुर्केको भएर, राजनीति परिवारमा हुर्केको भएर सो मैले पनि राजनीतिमा अलिकति इन्ट्रेस्ट राख्ने गरेको हुन्छु र त्यसैलाई डेडिकेट गरेर कहिलेकाहीँ मेरो पोस्ट पनि आउने गर्छन्। सो यहाँहरूले अन्यथा नलिदिनु होला भन्न चाहन्छु। र यहाँ कतारलाई हेरेर नेपालले केही सिकोस् र।
र यो 50 वर्ष पुरानो नेपाल कहाँ छ, 50 वर्ष पछिको कतार चाहिँ कहाँ पुगिसक्यो भन्ने कुरा चाहिँ नेपालले सिक्न जरुरी छ भन्दै चाहिँ मेरो यो एउटा नेतागणहरूलाई सन्देश पनि छ। र त्यसपछि म चाहिँ यहाँ आज फाइनली एकदमै ह्याप्पी क्या, आज एकदमै खुसी लागिरहेको छ यहाँ घुम्न पाउँदाखेरि। यहाँहरू पनि यहाँ दोहा कतारमै हुनुहुन्छ भने मजाले आएर यहाँ घुम्न सक्नुहुन्छ। नेपालका नेतागणहरू पनि यहाँ कतारमा विभिन्न बेला घुम्न आउनुहुन्छ, कतिसँग भेटघाट पनि हुन्छ। सो भेटघाट भएको बेला हामीले कतिलाई कुरा पनि राखेका छौँ। सो तपाईँहरू नेतागणहरूलाई चाहिँ म यहाँबाट के सन्देश दिन चाहन्छु भनेपछि तपाईँहरू पनि कतारलाई हेरेर केही सिक्नुहोस् है, अरू देश छोडिदिनु, तपाईँहरू कतारलाई हेरेर पनि केही सिक्नुहोस् भन्ने कुरा चाहिँ खालि फलानुलाई जेल हाल्ने, फलानुलाई जेल हाल्ने, यो गर्ने ऊ गर्ने त्यो होइन। अहिले यहाँ रविको विषयमा पनि यहाँ धेरै कुराहरू आएको छन्। यहाँ मलाई पनि बोल्न मन त लागिरहेको थियो, तर अरूको विषयमा अब के बोल्नु कसो बोल्नु भनेर मैले चाहिँ खासै मैले त्यो इन्ट्रेस्ट गरेन। नभए त्यो रविलाई चाहिँ थुन्नुपर्ने कुनै आवश्यकता हामी जनताले देख्दैनौँ, अहिलेको युवा पुस्ताले देख्दैन। तपाईँहरूले चाहिँ त्यस्तो काम चाहिँ नगरिदिनु हुन विनम्रतापूर्वक अनुरोध पनि गर्न चाहन्छौँ। तपाईँहरूले चाहिँ त्यस्तो काम गर्यो भने तपाईँहरूलाई घाटा लाग्छ। अहिलेको नयाँ पुस्ताहरू चाहिँ यहाँ एकदमै सकेको छ र तपाईँहरूले चाहिँ एकदमै यस्तो विषयमा चाहिँ ध्यान दिन जरुरी छ भन्दै म चाहिँ यो ब्लग चाहिँ यहाँ इन्ड गर्न चाहन्छु।
इतना बडा।
Bye bye, see you again guys.